एकदम कल्पना मगर भन्ने एकदम हिरोनी जस्तो केटी पाएर एकदम त्वानाको ठाउँमा लुकाएर गोप्य तरिकाले बसाल्नु भएको छ। उसले एक रुपियाँ पठाउँदैन, हामीले के खाएर पाल्ने, के खाएर पढाउने। त्यसपछि त्यसले फोन नगरेपछि, पैसा नपठाइदिएपछि ऊ आफ्नै आप पुइलो जान्छ। घर बस्छु भनेर बसेको थिएँ, तर उहाँहरूले सहनु भएन। उहाँको आफन्त बस्नुहुन्न त रन्डी के खोज्न बस्या छस्, फेरि गयो मलाई हानेर गयो।
ए तपाईँ
त्यसपछि त्यो।
दर्शकवृन्द नमस्कार। यति बेला भने हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लामा एकजना चेलीले लामो समयदेखि उहाँ पीडामा छु, हामीलाई सहयोग गर्नुहोस् भनेर बारम्बार कल गरिसके पश्चात हामी यति बेला भने घोराइमा आएका छौँ र उहाँसँग भेटघाट भएका छौँ। वास्तवमा उहाँ के पीडामा हुनुहुन्छ भनी हामी उहाँसँग बुझ्न चाहन्छौँ। सुरुमा स्वागत छ हजुरलाई।
नमस्कार,
हजुरको परिचय भनिदिनुहोस्।
मेरो नाम भावना विक हो सर।
अनि तपाईँ निकै नै लामो समय यता पीडामा छु भनेर हामीलाई बारम्बार कल गरिरहनु भएको थियो होइन, के हो त वास्तविकता, के पीडामा हुनुहुन्छ तपाईँ?
श्रीमानले कान्छी श्रीमती लगेर भारतको ठाउँमा लुकेर बस्नु भएको छ। कल्पना विक भन्ने मेरो सौटाको नाम चाहिँ कल्पना मगर हो।
हजुर,
सरी, मैले विक भन्ने उसको नाम चाहिँ लगेर भारतको ठाउँ त्वाना भन्ने ठाउँमा लुकाएर बस्नु भएको छ, लुकेर बस्नु भएको छ।
लुकेर बस्नु भएको छ होइन।
हजुर, मेरो पीडा भनेको
अनि तपाईँको श्रीमानले कान्छी लगेरै जानुभएको भने पक्का यकिन छ तपाईँलाई
छ सर, एकदम छ। हजुर, फोटो छ, भिडियोहरू छ उसको।
कान्छी श्रीमतीसँग?
हजुर,
अनि कति महिना भयो श्रीमानले लगेर गएको?
अब आउने के भन्छ साउन 1 वर्ष हुन्छ सर, 1 वर्ष।
साउन 1 वर्षसम्म कान्छी श्रीमती लगेर उहाँ टुवानामा बस्दै हुनुहुन्छ भने तपाईँलाई पक्का विश्वास छ।
हजुर, मेरो दाङ कोठामा पनि सुताउनु भएको छ।
त्यो कसरी थाहा पाउनुभयो? उहाँले नै केही भन्नुभएको थियो तपाईँको श्रीमानले, या अब कसरी थाहा पाउनुभयो कान्छी लगेर गएको छ भनेर?
मैले मेरो आफन्तीहरू हुनुहुन्छ त्यहाँ त्वानाको ठाउँमा, त्यहाँहरूले मलाई जानकारी दिनुभएको।
हजुर
मेरो हामी तिनाम नानीहरूको बिचल्ली भएकोले मेरो आफन्तीहरूले मलाई सम्पर्क गरेर तेरो श्रीमानले लिएर आएछ भनेर भनिदिनु भयो मेरो आफन्ती, नेपाली आफन्तीहरूले।
हजुर, नेपाली आफन्तीहरूले।
हजुर,
कस्तो तपाईँको श्रीमानले कान्छी लगेर जानुभयो होइन, तपाईँहरू विवाह गरेको कति वर्ष भयो नि?
आउने असोज 10 वर्ष हुन्छ सर।
10 वर्ष भयो विवाह गरेको।
हजुर,
अनि त्यस बिचमा तपाईँहरू श्रीमान श्रीमती झै झगडा भएको थियो?
अह सर, भएको थिएन।
अनि कसरी लगेर जानुभयो त श्रीमानले कान्छी श्रीमती भनी
अब श्रीमान श्रीमतीको चाहिँ भएको छैन थियो, ती घर परिवारसँग अलिअलि भएको थियो कि।
घर परिवारसँग?
हजुर, घर परिवार अनि उहाँको आफन्तीसँग भएको थियो।
हजुर,
आफन्तीसँग अब ठुला ठुला दबाबका कुराहरू गर्नुभयो उहाँको आफन्तीहरूले।
ठुला ठुला दबाब भन्दाखेरि कस्तो दबाब कुराहरू?
मान्छे सुन्छेहरू लगेर जानुभएको रहेछ, त्यही भएर पो त्यस्तो गर्नुभएको रहेछ। निस्किजा, बस्नुहुन्न त रन्डी के खोज्न बस्या छस् भन्ने।
ए तपाईँको श्रीमानले श्रीमती लगिसकेपछि या पहिले नै
पहिले हो, पहिले भन्नुभयो, असार महिनाको कुरा हो सर यो, होइन श्रीमानको आफन्तीले।
श्रीमानले? आफन्तीले
त्यसपछि अब उहाँहरूसँग मेरो हल्का म पनि कराएँ उहाँहरूसँग, हुन्छ ठिक छ, दुई भाइ छोराहरूसँग त्यस्तो भन्छु भने निस्किन्छु, तिमीहरूको घर त त्यो यो घर त तिमीहरूको पो लाग्ने रहेछ हक अधिकार, हुन्छ बस्नुहोस्, मेरो त के हक अधिकार लाग्दैन भनेर म
तपाईँहरूको बिचमा झै झगडा पनि भएको थिएन।
अह भएको थिएन।
अनि कहिलेदेखि थाहा पाउनुभयो कान्छी लगेर जानुभएको छ भनेर तपाईँको श्रीमानले?
फागुनको महिना थाहा पाएको सर।
फागुनको महिनामा श्रीमानले लगेर गयो भनेर थाहा पाउनुभयो।
हजुर हजुर, फागुन महिना थाहा पाएको।
अनि जस्तो असारमा भन्नुभयो होइन, असारमा यतादेखि कोही बिचमा सम्पर्क हुन्थ्यो तपाईँको र श्रीमानको बिच?
हजुर, असार साउन भदौसम्म हुन्थ्यो सर, सम्म हुन्थ्यो।
साउन भदौसम्म के कमाउन गएको छु भनेर जानुभयो?
कमाउन गएको छु भनेर अब फोन सोन गर्नुहुन्थ्यो कहिलेकाहीँ, कहिलेकाहीँ कहिले बलक हान्ने कहिले खोल्ने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
त्यसपछि अब कान्छी सुन्चेहरू लगेर जानुभएको रहेछ, त्यही भएर पो त्यस्तो गर्नुभएको रहेछ। मेरो दाङ कोठामा पनि सुताउनु भएको छ। मेरो कोठालाई घरबेटी दिदीले भन्नुभयो, त्यो कान्छी श्रीमती त तिमी बस्ने कोठामा पनि सुताएर गएको हो, मेरो दिदी दिदी हो भनेर भित्र ल्यायो हो, त्यही भएर हामीले भित्र हाल्ने बाध्य भयौँ। दिदी पर्छ, यो छोरा फेरि मेरो भान्जा पर्छ भनेर भित्र हाल्यो, त्यही भएर हामीले भित्र पस्न दियौँ। नत्र भने कान्छी श्रीमती हो भन्ने थाहा पाएको भए हामीले यसको दुईजनाले भित्र मेरो रुममा मेरो कोठामा पस्न दिन्न थिए मेरो घरमा भनेर भन्नुहुन्थ्यो मेरो घर मालिकनीले, माथि दिदीहरूले।
ए भनेपछि तपाईँको त्यस यता चाहिँ तपाईँ घरमा बस्नुभयो या श्रीमानले लगिसकेको थाहा पाइसकेपछि घरमा बस्नुभयो या माइततिर बस्नुभएको छ?
म त घरमै बस्थेँ सर, लगिसकेबाट म घरमै बस्थेँ।
घरमै बसिरहनु भयो।
हजुर, म घरमा
घरमै बसिरहँदाखेरि कहिलेकाहीँ घर परिवारसँग श्रीमानको सम्पर्क छ कि छैन?
छ, घर परिवारको सङ्कट सम्पर्कमा छ, उनको आफन्तीहरूको सबको सम्पर्कमा छन्।
सबैको सम्पर्कमा।
हजुर, हामी ती नाम नानीको सम्पर्कमा छैन।
तपाईँसँग नि
नगर फोन भनेर भन्ने हुन्छ उसका आफन्तीहरूले।
नगर नआइज
हजुर, फोन नगर, फोन नगर, फोन नगर, त्यसपछि त्यसले फोन नगरेपछि पैसा नपठाइदिएपछि ऊ आफ्नै आप पहिलो जान्छ भनेर त्यस्ता खालका।
भनेपछि त्यस्तो सम्म।
हजुर,
सर, जस्तो तपाईँको श्रीमान हराएको एक वर्ष बित्न लाग्यो भनेर भन्नुभएको छ होइन, योभन्दा पहिला कोही मुद्दा मामिलामा अदालततिर कोही धाउनु भयो या त टोल छिमेकमा कोही केही यताउता केही समितिहरू गठनहरू केही गर्नुभयो, सरसल्लाह माग्नुभयो कि माग्नु भएको छैन?
माग्या मैले गाउँका ठुला ठालु भलामीहरू पनि खेरेर मेरो लडाइँ झगडा, हाम्रो घर राशि लडाइँ झगडाहरू पनि समाधान गरिदिनुहुन्छ कि भनेर मैले घरका ठुला ठालु भलामी पनि खोज्याम।
हजुर,
खोज्दा खोज्दा हार्दा हार्दा ठालु भलामीले पनि सक्दैनौँ हामी त यसले त जिपर्कै जानुपर्छ, पुलिसहरूले उजेर दिएर भनेकोले मैले पुलिसहरूले उजेर पनि दिए।
पुलिसले उजेर दिनुभयो। उजेर दिइसकेपछि पुलिसले के भन्नुभयो प्रशासनबाट?
हजुर, उजेर पनि दिएको छु। पुलिसहरूले एक रात हुल्नु पनि भएको, हुल्नु पनि भएको।
हजुर, ए भनेपछि विवाह गरिसके पश्चाताप फेरि तपाईँको श्रीमान घरमा आएर हुल्नुभयो जेलमा होइन?
हजुर हजुर, जेलमा हुलिन्।
ए जेलमा पठाउनु भयो।
हजुर, हुलिन्। त्यसपछि फेरि गयो, मलाई हानेर गयो। त्यसपछि त्यो त्यहाँबाट
अनि हुलिसकेपछि तपाईँले त्यतिखेर विवाह गरेको भनेर यकिन भइसक्यो, तपाईँलाई थाहा भइसकेको थियो।
भइसकेको थियो। अह म गरेकी होइन, घुमाएको हो, बिहा गरेको छुइनँ, घुमाम भनेर पुलिसहरूसँग सानो माग्यो। त्यसपछि सानो भएर निस्क्यो, त्यहाँबाट झन् आएर लगेर गयो।
त्यसपछि आएर लगेर जानुभयो।
हजुर,
अनि त्यसपछि यता तपाईँलाई कल सल गर्ने केही पनि छैन, सम्पर्कविहीन, पैसा पठाउने, छोरोहरू साना छन् भन्ने यताउता केही पनि छैन।
अह छैन त्यो होइन, केही छैन। चाहे नानीहरूले खाउन् नखाउन्, मरुन् बाँचुन्, उसले कुनै मतलबै छैन, कोही वास्तै गर्दैन। हेर्नुहोस्, कान्छी लगेर गएको यता कान्छो बौटा भयो हेर्नुहोस् सर, उसले एक रुपियाँ पठाउँदैन। हामीले के खाएर पाल्ने, के खाएर पढाउने? यी नानीहरूले अब बिचल्ली भएको छ हेर्नुहोस्, के गरेर पढाउने हो मैले, कस्तो गरेर पढाउने हो?
हजुर, साना साना छोरा।
छोराहरूले अब खान खोज्छन्, लाउन खोज्छन्।
अनि सानो बाबु अहिले त ठ्याक्कै उता गइहाले होइन, कति वर्ष भयो सानो बाबु चाहिँ?
हजुर, सानो बाबु अब आउने असोज 2 वर्ष हुन्छ सर, जेठो चाहिँ आउने माघ 7 वर्ष पुग्छ हेर्नुहोस्।
हजुर,
यस्तो बिचल्ली पारेर श्रीमती छोराहरू हुडाहुडी कान्छी लगेर फरार हुनेले यसले के गर्दा होला, कस्तो गर्दा होला सर? हेर्नुहोस्, हामी के खाएर बस्ने, कसको सहारामा बस्ने हेर्नुहोस्, कतिन्जेल मलाई माइतीले हेर्नन् हेर्नुहोस्।
अहिले तपाईँ माइतीको सहारामा हुनुहुन्छ त्यसो भए।
हजुर, अहिले म माइतीको सहारामा छु हेर्नुहोस्।
घर परिवार सासूहरूले तपाईँलाई घरमा बोलाउने, यताउता घरमा बस, छोरोले बिहे गरे पनि हामी बोलाउँछौँ भन्ने केही गर्नुहुन्छ गर्नुहुन्न सासू ससुराहरूले?
नै गर्नुहुन्न, त्यो खालि बरु जति राम्रो गरे नि लाइनै हालिदिने, नराम्रो गरे झन् नराम्रै भयो। म बस्छु घर सम्हालेर बस्छु भनेर मैले भनेको थिएँ, श्रीमानले बस्नै हुन्न।
कतै तपाईँ माइत बसेर उहाँ लुकिरहनु भएको छ कि तपाईँले श्रीमती ल्याएको छु भनेर झुट्टा बोल्नु भएन?
होइन सर, लगेरै जानु भएको छ, लगेरै जानु भएको छ, प्रमाण पनि छ।
लगेरै जानुभएको छ भने बगैँचा तपाईँलाई प्रमाण छ।
हजुर हो, रेकर्ड छ, फोटो छ, त्यही माथि मेरो आफन्तीहरू पनि हुनुहुन्छ, त्यही त्वानाको ठाउँमा लिएरै आछ भनेर साथ सपोर्ट मलाई दिइरहनु भएको छ। आइज झिकाम त हामी मिलेर भन्नेसम्म साथ सपोर्ट आइरहेछ। म आर्थिकको कमीले मात्रै नगएको छ,
तपाईँसँग आर्थिक अवस्थाले गर्दाखेरि जानु
कमजोरी एकदम कमजोरी छ। ए छोराहरूले बोक्ने ब्याग झोलै छैन, स्कुल लग्ने झोलाहरू छैन, ड्रेसहरू छैन हेर्नुहोस् सर। घर नसहेर घर बस्छु भनेर बसेको थिएँ, तर उहाँहरूले सहनु भएन, उहाँका आफन्तीहरूले सहनु भएन। त्यही कारणले म दाङ आएको आज 5-6 दिन भयो सर।
आज दाङ आएको 4-5 दिन भयो भनेपछि तपाईँ घरमा श्रीमानले बिहे गरिसकेछ भनिसकेपछि तापनि तपाईँ घरमा जानुभयो।
हजुर हजुर, नत्र भने म घरमै, हजुर म घरमै थिएँ हेर्नुहोस् सर।
ए घरमै बस्नुभयो।
हजुर,
कति बस्नुभयो श्रीमानले बिहे गरिसकेपछि पनि?
अब साउनको महिना लग्नु भयो, साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ, माघको महिना कार्तिक महिना कमाउनु गएको मान्छे माघको महिना असोज महिना के भन्छ अरे फागुन महिना आएर लगेर जानुभयो। त्यो बेला म घरैमै छु।
त्यस बेलादेखि तपाईँ घरैमै हुनुहुन्छ।
हजुर, त्यो बेलादेखि म घरमै छु सर।
ए अहिले घरमै हुनुहुन्छ।
हजुर,
के भन्न चाहनुहुन्छ अब अन्तिम चरणमा आफ्नो श्रीमानलाई?
अब के भन्ने, यस्तो बिचलीमा पारिसक्नुभयो, श्रीमती छोराछोरी हुडाहुडी कान्छी श्रीमती ल्याइदिनु भयो। एकदम कल्पना मगर भन्ने एकदम हिरोनी जस्तो केटी पाएर एकदम त्वानाको ठाउँमा लुकाएर गोप्य तरिकाले बसाल्नु भएको छ। अब घरको बुढी घरका छोराछोरीले हेला गरेर उहाँ एकदम सुरक्षित साथमा लुकाएर गोप्यमा राख्नु भएको छ सर। मैले के भनेर यो फर्किनु पर्यो, छोराहरूले ठाउँमा पढाउनु पर्यो, लेखाउनु पर्यो कि न जन्माउनु पर्ने ठाउँ जन्माइसकेपछि यिनले हुर्काउने पढाउने बाउको जिम्मा नै हुनुपर्छ सर, हुन्छ सर। उसले आर्थिकले हेर्दैन, हेरोस् आर्थिकले के खुवाएर पाल्न सकिन्छ र एक्लो म महिलाले। अब बाउ त अब जिउँदै छ तर मरेको जस्तो व्यवहार भएको छ सर।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, निकै नै लामो समयपछि उहाँ चेलीले चाहिँ म पीडामा छु भनेर भन्दै हुनुहुन्थ्यो। अन्तत उहाँको श्रीमान विगत एक वर्ष पहिलेदेखि कान्छी श्रीमती लगेर भारतको तुवाना भन्ने ठाउँमा लुकाएर बसिरहनु भएको छ भनेर उहाँको श्रीमतीले हामीसँग भन्नुभएको छ। हेर्नुहोस् दिलबहादुर, तपाईँको यी साना छोराहरू के गल्ती थियो र तपाईँले कान्छी लगेर जानुमा? के छोराछोरी थिएनन्? तपाईँको श्रीमतीबाट के छोराछोरीहरू हुन सकेका थिएनन्? छैनन् नि, सबै थिए नि त, तर किन लगेर जानुभयो? हेर्नुहोस् त तपाईँको यी साना छोराहरूको अनुहारहरू हेर्नुहोस्, श्रीमतीको अनुहार हेर्नुहोस्, जुन तपाईँसँग जुनी जुनी जीवन काटौला भनेर उहाँ तपाईँसँग विवाह गर्नुभएको थियो र अहिले दुई सन्तान पनि तपाईँको निम्ति दिनुभएको छ, तर अन्तमा तपाईँले कान्छी लगेर जानुभएको छ। तपाईँ कुन कस्तो अवस्थामा हुनुहुन्छ? कृपया तपाईँको श्रीमतीसँग सम्पर्कमा आउनुहोला। र दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्दै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला र यो चेलीले राखेको कुरा तपाईँहरूले सक्दो सेयर गरी साथ सपोर्ट गर्नुहोला। धन्यवाद।